नमस्कार, हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 14 गते, तदनुसार 2017 जुलाई 29 तारिक। के रहेका छन् त अहिलेसम्मका खबरहरू? सम्पूर्ण समाचारमूलक सामग्रीको साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रदेश र केन्द्रीय संसदको निर्वाचन एकै चरणमा सम्पन्न गर्ने बारे सहमति भएको छ। शनिबार बिहान प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच टेलिफोनमा वार्ता भएको हो। टेलिफोनमा उनीहरूबीच प्रदेश र केन्द्रको संसदको निर्वाचन एकै चरणमा गर्ने बारे सहमति भएको स्रोतले बताएको छ। प्रधानमन्त्री स्रोतका अनुसार उनीहरूबीच आगामी मङ्सिरभित्रै एकै चरणमा निर्वाचन गर्ने बारे सहमति भएको छ। प्रधानमन्त्री देउवा निकट उच्च स्रोतका अनुसार दुई नेताबीच आज लामो कुराकानी भएको छ भने त्यस्तै दुई नेताबीच संविधान संशोधन प्रस्तावलाई तत्काल थाती राख्ने विषयमा पनि कुराकानी भएको बताइएको छ। नयाँ दल दर्ता गरेर प्रदेश र संसदको चुनावमा भाग दिन नपाइने भएको छ। निर्वाचन आयोगका अनुसार असार मसान्तभित्र आयोगमा दर्ता भएका दलहरूले मात्र प्रदेश र संसदको चुनावमा भाग लिन पाउने भएका छन्। आयोगमा दर्ता भएका दलहरूले पनि प्रदेश र संसदको चुनावका लागि फेरि दल दर्ता गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले सार्वजनिक सूचना निकालेर संविधानको धारा 271 बमोजिम दल दर्ताको लागि निवेदन भदौ 11 गतेभित्र दिन पनि आह्वान गरेको छ। आवेदन दिन दलहरूले प्रदेश र संसद वा कुनै एक निर्वाचनमा भाग लिने हो खुलाउनु पर्ने भएको छ। त्यसैगरी केन्द्रीय कार्यकारिणी समिति पदाधिकारीको संख्या, दलको निर्वाचनको विधान, नियमावली, घोषणापत्रसँगै संगठनात्मक स्वरूपको विषयमा पनि दलहरूले निर्वाचन आयोगलाई प्रष्ट रूपमा विवरण बुझाउनु पर्ने भएको छ। धावन क्षेत्र मार्फत भोजपुरलाई विश्वमा चिनाउने अल्ट्रा धाविका सुश्री मीरा राईलाई आज एक कार्यक्रम बीच विशेष सम्मान गरिएको छ। धावन क्षेत्रमा एडभोकेचर अफ the इयरको विजेता जित्न सफल भएकी राईलाई आज कार्यक्रम बीच सम्मान गरिएको हो। भोजपुरे सेवा समाजले आयोजना गरेको कार्यक्रममा उनलाई अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्मान गरेका हुन्। कार्यक्रममा अर्थमन्त्री कार्की, पूर्व अर्थमन्त्री शङ्कर कोइराला र सोलुखुम्बुका समाजसेवी गोमा शेर्पालाई पनि सम्मान गरिएको छ। छोरी जन्माएको भन्दै कपिलवस्तुमा एक महिलालाई कुटपिट गरी घर निकाला गरिएको घटना सार्वजनिक भएको छ। कपिलवस्तु नगरपालिका वार्ड नम्बर 5 श्रीरामपुरकी 22 वर्षीय सबिता खातुनलाई श्रीमान र ससुराले कुटपिट गरी घर निकाला गरेको पीडितको भनाइरहेको छ। कपिलवस्तु नगरपालिका वार्ड नम्बर 5 निवासी इजहार खाका छोरा दिलसाद खासँग गत वर्ष विवाह बन्धनमा बाँधिएकी सबिनाले 3 महिना अघि छोरी जन्माएदेखि परिवारले शारीरिक तथा मानसिक यातना दिँदै आएको उनले सञ्चारकर्मीहरूलाई बताएकी छन्। गर्भवती अवस्थामा रहँदै छोरी जन्माए परिवारलाई बोझ हुने भन्दै श्रीमान र ससुराले गर्भवती अवस्थामै उनलाई यातना दिने गरेको उनको भनाइरहेको छ। उनका श्रीमानका 6 दिदीबहिनी रहेका छन्। यही साउन 11 गते श्रीमान र ससुरा दुवै मिली आफूलाई निर्घात कुटपिट गरिएको र घरबाट निकाला गरेको र 3 महिने छोरालाई समेत आफूसँग ल्याउन नदिएको उनले पत्रकारहरूमा गुनासो व्यक्त गरेकी छन्। कुटपिटबाट घाइते भएकी उनलाई अहिले भैरवा मेडिकल कलेजमा उपचार गराइरहेको छ भने उनको माइती पक्षले न्याय पाउनका लागि कानुनी सरोकारवालाहरूसँग आग्रह समेत गरेका छन्। उनीहरूले जिल्ला प्रहरी कार्यालयमा उजुरी समेत दिएको बताइएको छ। 11,50,000 भारतीय मूल्यको महिन्द्रा गाडी दाइजो दिएर छोरीको विवाह गरिदिएको स्मरण गर्दै उनकी आमा सायराले त्यही दाइजो पनि कम भएको भनेर सुरुदेखि नै पटक पटक छोरीलाई यातना दिँदै आएको आरोप लगाएकी छन्। राजधानीको क्षेत्रपाटी स्थित सरस्वती उच्च माविको युकेजीमा अध्ययनरत 5 वर्षीय बालक विशाल चौधरी हराएको यति बेला 48 घण्टा बितिसकेको छ, तर अहिले ती बालक कहाँ छन् भन्ने विषयमा कोही पनि जानकार रहेका छैनन्।
नेपाल प्रहरीका डीएसपीले हरपल नेपाल.कमसँग कुराकानी गर्दै उनको खोजी कार्य तीव्रताका साथ प्रहरीले गरिराखेको बताएका छन्। तर उनले खोजी कार्य गरिराखेको बताए पनि उनका परिवारजन भने शोकाकुल अवस्थामा छन्। उनीहरूले त्यही भनाइका आधारमा चित्त बुझाउने अवस्था नरहेको हामीसँग बताएका छन्। हराएका बालक विशालका बुवा विजय चौधरीले हरपल नेपाल.कमसँगको कुराकानीमा भनेका छन्, हाम्रो बालक हराएको 48 घण्टा भयो, प्रहरीले खोजी कार्य जारी राखेको बताइराखेको छ, तर हाम्रो मन भने आत्तिराखेको छ। हामीले कसरी आश्वस्त हुन सक्ने? 48 घण्टा भयो बालक हराएको, अहिलेसम्म कुनै पनि निकायसँग कहाँ गयो भन्ने जानकारी प्राप्त हुन सकेको छैन। प्रहरीले भने आफ्नो अनुसन्धान कार्य जारी राखेको भन्दै विजयका घरमा काम गर्ने एकजना कामदारलाई नियन्त्रणमा लगेर सोधपुछ र आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि प्रतिबन्ध लगाउने विधेयकमा हस्ताक्षर गर्ने उनको कार्यालय व्हाइट हाउसले दावी गरेको जनाएको छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स र माथिल्लो सदन सिनेटले त्यो सदनलाई बहुमत विधेयकले पारित गरेको बताएका छन्, जसमा इरान र उत्तर कोरिया विरुद्ध चालिने कदम पनि समेटिएको बताइएको छ। तर अहिलेसम्म राष्ट्रपति ट्रम्पले त्यसलाई अनुमोदन गर्छन् वा त्यस विरुद्ध विशेष अधिकार प्रयोग गर्छन् भन्ने बारेमा भने स्वयं केही पनि कुरा खुल्न सकेको छैन। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूमाझ हामीले अहिलेसम्मका विविध समाचारमूलक सामग्रीका साथमा लाइभ समाचारको प्रस्तुति यहाँ गर्यौं। अब भोलि पुनः यही समयमा यसै गरी विविध समाचारमूलक सामग्रीका साथमा हामी उपस्थित हुने बाचा गर्दछौँ। तपाईको आजको बाँकी दिन, तपाईको आजको बाँकी समय स्वस्थ, व्यस्त र सभ्य पूर्ण ढङ्गले व्यतीत रहोस्, यो विश्वास र अपेक्षा व्यक्त गर्दै हामी पनि बिदा चाहन्छौँ।